है। आपसमा नजिकको सम्बन्ध भएका।
क्लास चाहिँ ठुलो पाउँछ है। सरै देखाउँदैन हामीलाई। अनि ठुलो क्लास दिदी 11 क्लास पुगिसक्यो भाइ।
करुणा वाग्ले।
के भन्नु, बोला त।
बोल्नु भएन।
करुणा वाग्ले भनेको।
केही कुरा सोध्नु पर्यो भने त सोध्न पाइयो होइन?
हेलो।
कम छ भने बोलेर देखाएन।
बा, हामी त्यो त्यस्तो भए बोल्दैन कि।
किन तिमीहरू व्यक्तिगत कुराकानी गरेछौ भन त? हेलो, नजानेको कुरा सोध्ने हो होइन? नजानेको कुरा सोध्ने हो। तिमीहरू आफूहरू त्यसमा चाहिँ आफू आफू कुराकानी गर्ने होइन है। ल, अब हामी अर्को शीर्षक यो शब्द निर्माण अन्तर्गत हामीले अहिलेसम्म यो कुन शीर्षक पढ्दैछौँ भने शब्द निर्माण भन्ने शीर्षक पढ्दैछौँ है। शब्द निर्माण।
धेरै छैन, 7 8 जना थियो होला।
ल, यसरी बोल्न लाग्यो भने तिमीलाई यहाँबाट रिमुभ गर्नुपर्छ है। शब्द निर्माण भन्ने शीर्षक पढ्दैछौँ अहिले हामीले। नेपालीमा शब्द निर्माण गर्ने चारवटा तरिका छन् है। नेपालीमा शब्द निर्माण उपसर्ग लगाएर, प्रत्यय लगाएर, समास प्रक्रियाबाट र द्वित्व प्रक्रियाबाट शब्द निर्माण गर्न सकिन्छ, त्यो बुझ्न पर्यो। नेपालीमा शब्द निर्माण गर्ने चारवटा प्रमुख पद्धति वा तरिकाहरू छन्। उपसर्गबाट, प्रत्ययबाट, समासबाट, द्वित्वबाट। उपसर्ग र प्रत्यय हामीले पढिसक्यौँ होइन? उपसर्ग र प्रत्यय हामीले पढिसक्यौँ। अब हामीले पढ्छौँ समास। समास भनेको के हो, समासका कति प्रकार हुन्छन् भन्ने कुराहरू हामी पढ्छौँ के। आपसमा नजिकको सम्बन्ध भएका दुई वा दुईभन्दा बढी शब्दहरूका बीच मेल हुने प्रक्रिया। समास भनेको मेल हुने, दुई वा दुईभन्दा बढी शब्दहरू बीचको मेल हुने प्रक्रिया समास हो। मैले एउटा प्रश्न सोधेँ, समास प्रक्रियाबाट बनेका शब्दलाई के भनिन्छ भन त? समास प्रक्रियाबाट बनेका शब्दलाई के भनिन्छ?
समस्त।
हो, समस्त शब्द। धेरै धेरै धन्यवाद। समास प्रक्रियाबाट बनेका शब्दलाई समस्त शब्द भनेर भनिन्छ। समस्त शब्दलाई अलग अलग बनाएर लेख्नेलाई फेरि के भनिन्छ?
विग्रह।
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 ल स्याबास, ल कति राम्रोसँग जाने रहेछौ है। भनेपछि स्कुलमा तिमीहरूले राम्रोसँग पढेछौ यो है। तिनवटा कुरा जान्ने यसमा। दुई वा दुईभन्दा बढी शब्दहरूको बीच मेल हुने प्रक्रिया समास एउटा जान्ने। समास भनेको प्रक्रियाको नाम हो। समास प्रक्रियाबाट बनेका शब्दको नाम समस्त शब्द। समस्त शब्दलाई अलग अलग वा छुट्टा छुट्टै लेख्नु चाहिँ विग्रह भन्ने कुरा बुझ्ने है।
विग्रह।
ल हेर है, अब यो हामीले अहिले पढ्दा कुन कुन समास भनेर पढे पनि परीक्षामा समास कुन प्रकारको समास हो भन्ने किसिमको लेख्नु त पर्दैन। त्यही पनि अहिले जान्नको लागि हामीले तत्पुरुष समास एउटा जान्नु पर्यो। तत्पुरुष समास एक अर्कामा अर्थगत सम्बन्ध भएका दुई शब्दहरूको बीच विभक्तिको लोप भएर समस्त शब्दको मेल हुने प्रक्रियालाई तत्पुरुष समास भनिन्छ। विभक्तिको लोप हुने, विभक्ति चिन्ह भन्ने थाहा चाहिँ छैन भन त?
विभक्ति चिन्ह के के हुन् भन त? विभक्ति चिन्ह।
ले लाई लेबाट द्वारा।
हो। यो विभक्ति चिन्ह भनेको भन्दै जाऊ त के के हुँदो रे? ले,
लाई, द्वारा,
लाई,
लाई,
बाट, द्वारा,
मामाथि,
ले, लाई,
कोका किरो नानी।
बाट,
खै यहाँ अलिकति थोरै लेख्न मिलेन यो पिडिएफ भन्दा मैले अर्को ले लाई अनि अरू के के रे भन त?
बाट, द्वारा,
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 मामाथि,
द्वारा, बाट, बाट,
मामाथि,
बाट, देखि,
हेलो।
देखि, मा, हैन? अनि त्यसपछि गएर कोका किरारी नोनानी तिनीहरू चाहिँ विभक्ति चिन्ह हुन् के। यो समास हुँदा यस्ता विभक्ति चिन्हहरूको लोप हुने गर्छ। समास हुँदा यस्ता विभक्ति चिन्हहरूको लोप हुने हेर्नु पर्यो। यो तालिका यो चाहिँ तिमीलाई पठाइसके। अब यसलाई तिमीले के गर्नु पर्यो भन्दा जस्तै भाइलाई मारा अथवा मार्नेको समस्त शब्द के हुँदो रहेछ हेर त।
भाइ मारा।
भाइलाई मारा अथवा मार्ने भएर के भयो?
भाइ मारा।
भाइ मारा।
तिमीले यो 1 2 3 4 अथवा यो कुन किसिमले हुन्छ लगातार एकचोटि पढाउ सर र मैले यसलाई पढाउन सुरु गर्छु। सबैले एकचोटि यो चाहिँ सकत पढेर कुन कुन विभक्ति चिन्ह लोप भएर बनेका रहेछन्, कस्तो रहेछ भन्ने कुरा आफूले पढ्दा धेरै थाहा हुन्छ कि है। ल यो एकचोटि सर र पुरै पढ्ने काम तिम्रो है, त्यसपछि मात्रै पढाउँछु मैले। कुन कुन विभक्ति चिन्ह लोप भएका छन् त्यहाँ अहिले हेरेर भन्नुपर्छ मलाई।
लोप भएका चिन्हहरू के के छन्? यसमा चाहिँ लाई लोप भएको छ, अन्डरलाइन गरेको हेर है। यो लाई लोप भएको मात्रै मैले अन्डरलाइन गरेँ। भाइलाई मारा, घरलाई भाडा, देशलाई मारा, बाबुलाई ठग, कामलाई चोर, पकेटलाई मारा, भाइलाई भणुवा, घरलाई भणुवा, गरिबलाई मारा, गाईलाई पाल्ने, हृदयलाई विदारक, बाटालाई खर्च, भान्सालाई घर, यो पुरै लाई लोप भएको छ हेर त यसको है, पुरै लाई लोप भएको छ यसमा। लाई, का निम्ति, का लागि भन्ने विभक्तिहरू यसरी यो लाई लोप हुन्छ कतै भने हेर है। अब ले लोप भएको हेर्ने तिमीले, त्यसभन्दा तल ले को हेर त, अब लाहा छाप भन्ने छ है, लाहाको छाप यहाँ को लोप भयो। करोडपतिमा हेर त कसरी बनाएको छ करोडपति, रे पढ त।
करोडको पति।
करोडको पति।
करोडको पति, करोडपति, गाईको जात्रा गाई जात्रा, मामाको घर मामा घर, जग्गाको धनी जग्गा धनी, थोकको व्यापारी थोक व्यापारी, वनको पाले वन पाले, ढुङ्गाको धारा ढुङ्गे धारा होइन, यो ढुङ्गे धारा एउटैमा हो। यसरी कतै को पनि लोप हुन्छ, त्यसरी बुझ्ने है। अनि कतै अब ले बाट ती पनि लोप हुन्छन्। यो दाहिनेतिरको यो मैले राइट लगाएको ठाउँतिरबाट अब एकचोटि फेरि पढ्दै जाऊ त। हेर अब नदीले काटेको के हुँदो रहेछ हेर त। नदी कटान,
नदीले काटेको नदी
डरले छेरुवा के हुँदो रहेछ?
डर छेरुवा।
डर।
बुद्धिले जीवी,
छेरुवा।
बुद्धिजीवी।
बुद्धिजीवी।
भोकले मरी,
भोकमरी।
भोकमरी।
तर्कले युक्त,
मरी।
तर्कयुक्त।
तर्कयुक्त।
सुविधाले सम्पन्न।
सुविधा
सुविधा सम्पन्न।
सुविधा
सम्पन्न।
हो।
सम्पन्न।
अघि समासको परिभाषामा के पढिएको थियो भने दुई वा दुई भन्दा बढी शब्दहरूको मेल हुने प्रक्रिया भनिएको थियो। र अहिले पढिराखेको समास के हो भने विभक्ति चिन्हको लोप हुने र दुई वा दुई भन्दा बढी शब्दहरू मिल्ने प्रक्रिया भन्ने चाहिँ यो तत्पुरुष समास भन्ने हो के। चुनौतीले पूर्ण के भयो?
चुनौतीपूर्ण।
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 यो कुनै कुनै यो डिकट जोडिया रहन्छ, कुनै यसलाई यसरी जोडिएकै हुन्छ है। चुनौतीपूर्ण। पीडा, अब यो बाट हेर त, पीडाबाट मुक्त के भयो?
पीडामुक्त।
पीडामुक्त।
कल्पनाबाट अतीत,
कल्पनातीत।
कल्पनातीत।
कल्पना।
स्कुलबाट छुट्टी,
स्कुल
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 छुट्टी।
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 देशबाट निकाला,
देश निकाला।
देश निकाला।
ऋणबाट मुक्त,
ऋणमुक्त।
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 पदबाट उन्नति,
पद।
पदोन्नति।
पदोन्नति।
पदबाट च्युत भनेको हटेको भनेको है, पदच्युत, समाजबाट बहिष्कृत,
पद। समाज बहिष्कृत।
समाज।
बहिष्कृत।
घरदेखि फुट्ट।
घरफुट।
घरफुट्टा।
घरफुट।
अब हेर देखि आयो, जन्मदेखि रोगी होइन,
जन्मरोगी।
जन्म।
अब पापबाट मुक्त। अब यो तिमी
पाप।
पाप।
आफैले जस्तै भाग्यको उदय को भयो, पुरुषमा उत्तम,
पुरुषोत्तम।
पुरुषमा उत्तम, पुरुषोत्तम है। अब यो तिमीले यो आफूले अब पढ्दा बुझ्नु पर्यो क्या, यो तिमीसँग छ यो चिजहरू होइन। अब एकचोटि फेरि एकचोटि पढाइ, त्यो मैले अघि चिन्ह लगाए भन्दा तलको पढ्दै जाऊ त। अब फेरि मा लोप भएर बनेका समास छ। मा भनेको सप्तमी विभक्तिको चिन्ह मा लोप भएर बनेको भन्ने है। हेर एकचोटि, शिलामा लेख,
शिलालेख,
शिलामा लेख, शिलालेख, वनमा बास,
वनवास,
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 रातमा अन्धो,
रतन्धो,
रतन्धो,
लोकमा प्रिय,
लोकप्रिय,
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 जनमा प्रिय,
जनप्रिय,
जन
जनप्रिय,
प्रेममा मग्न,
प्रेममग्न,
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 कविमा श्रेष्ठ,
कविश्रेष्ठ,
कवि,
कविश्रेष्ठ,
दानमा वीर,
दानवीर,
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 नरमा उत्तम।
नर्मोत्तम,
नरोत्तम,
नरोत्तम,
के हो नि नर भनेको भन त? नर भनेको मान्छे भनेको के? गल्लीमा डुलुवा,
गल्ली डुलुवा,
गल्ली डुलुवा,
विकासमा उन्मुख,
विकासोन्मुख,
विकासोन्मुख,
विकास,
सत्तामा आसीन,
सत्तासीन,
सत्तासीन,
विश्वमा प्रसिद्ध,
विश्व प्रसिद्ध,
विश्व प्रसिद्ध,
विश्व प्रसिद्ध,
एकतामा बद्ध,
विश्वप्रसिद्ध,
एकताबद्ध,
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 ध्यानमा मग्न,
ध्यानमग्न,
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 रेलमा यात्रा।
जन्मग्न,
रेल यात्रा।
रेल यात्रा।
रेल यात्रा।
ल यसरी नै है यो सबै। अब 2 नम्बरको अर्को हेरे, कर्मधारय समास भन्ने छ। कुन समास हो भन्ने चाहिँ अहिले पढाउने मात्रै हो, तिमीले छुट्याउनु पर्दैन, जान्यौ भने राम्रै हो होइन। कुन समास हो? जस्तै विभक्ति चिन्ह लोप भएर बन्ने चाहिँ तत्पुरुष समास हो। विभक्ति चिन्हको लोप भएर बन्ने समासलाई के भनिन्छ अरे भन त? तत्पुरुष समास भनेर भनिन्छ है। अब हामीले पढ्ने अर्को कर्मधारय भन्ने समास भन्ने छ। एक अर्कामा अर्थगत सम्बन्ध भएका, एक अर्कामा अर्थगत सम्बन्ध भएका, एक अर्कामा अर्थगत सम्बन्ध भएका शब्दहरूका बीच नाम र नामको, नामको नामसँग, विशेषणको विशेषणसँग, विशेष्यको विशेषणको विशेष्यसँग, विशेषणको विशेष्य भनेको विशेषण र नाम भनेको विशेष्य भनेको नाम, उपमानको उपमेयसँग, आरोपको आरोप्यसँग मेल भई समस्त शब्द बन्ने प्रक्रियालाई कर्मधारय समास भनिन्छ भन्ने कुरो जान्न पर्यो। अनि यो कहीँ कहीँ नजोडिएको रहेछ, मैले यो निलो मसीले जोडिदिएको छु होइन। ल अब यो पेज चाहिँ एकचोटि मन लगाएर राम्रोसँग पढ त सबैले।
ल अब यहाँ हेर, तिमीले समस्त शब्द, यो शब्द समस्त शब्द हो, यसको विग्रह यस्तो हुन्छ भन्ने जाने भइहाल्छ है। अरू धेरै कुराहरू अहिले जान्नु पर्दैन। त्यसैको बाँकी रहेको हेर त है, यसलाई पनि सरर पढ्दै जाऊ त है। यो जस्तै दुःख सागर भन्ने छ, दुःखरूपी सागर भयो, जीवन चङ्गा भयो, जीवन नै चङ्गा, जीवन चङ्गा भयो। विद्याधन, विद्यारूपी धन पनि हुन्छ है, विद्या नै धन, विद्याधन। ज्ञानामृत, ज्ञानरूपी अमृत, पशुधन, पशुरूपी धन, साहित्य सुधा, साहित्यरूपी सुधा, महान पुरुष, महापुरुष, बडा गुरु, बडा गुरु, ठुलो दाई, ठुलो दाई, सानी नानी, सानी नानी, सत आचार, सदाचार, यस्तो खाले। यहाँ हेर त यो सबै यी चाहिँ यो कर्मधारय समासका नमुनाहरू हुन्। यसलाई तिमीसँग नै फाइल भएपछि यो तिमीले पढ्न सक्छौ। अब अर्को हेर त, द्वन्द्व समास भन्ने छ त्यहीँ 3 नम्बरमा द्वन्द्व समास भन्ने छ। एक अर्कामा अर्थगत सम्बन्ध भएका समान वा विपरीत महत्त्वका शब्दहरूको मेल हुन्छ। समान वा विपरीत महत्त्वका शब्दहरूको बीच मेल हुने प्रक्रियालाई के भनिन्छ? ल भन त, समान वा विपरीत। समान भनेको मठ मन्दिर भने जस्तो समान भयो हैन? समान भनेको मठ मन्दिर भनेको समान जस्तो भयो। विपरीत भनेको के भयो भने अघि पछि, तल माथि, दिन रात, दायाँ बायाँ, त्यो चाहिँ विपरीत भयो के। द्वन्द्व समासमा के हुन्छ भने कि ती शब्दहरू समान महत्त्वका हुन्छन् कि विपरीत महत्त्वका हुन्छन्। जस्तै तलमाथि भन्दा के भयो? विपरीत भयो। अब जस्तै इज्जत र प्रतिष्ठा भन्दा समान महत्त्वका भयो है, त्यसरी बुझ्ने। अन्न र पानी भन्दा समान महत्त्वका भए, सुख र दुःख भन्दा विपरीत महत्त्वका भए। यसमा के बुझ्नु पर्यो भने कि समान महत्त्वका शब्द हुन्छन् कि विपरीत महत्त्वका शब्द हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। एकचोटि यसलाई पनि पढेर सक्नु पर्यो तिमीले है। सबैले ल राम्रोसँग पढ त यसलाई। सर यति पढेर सक, अनि त्यसपछि हामी अर्को समास पढ्छौँ फेरि।
ल भयो, पढ्यो यसलाई हैन। खालि दुईटा कुरा मात्रै भन्ने, द्वन्द्व समासमा कि समान महत्त्वका शब्द हुन्छन् कि विपरीत महत्त्वका शब्दहरू हुन्छन् भन्ने कुरा बुझ्यौ भने यसलाई गर्न सक्छौ है। समस्त शब्द र विग्रह यहाँ बिग्रेछ है। अब यो मठ र मन्दिर भन्ने समस्त शब्द हो, यहाँ र र र आएछ कि, यसलाई जोडेर लेख्ने। हेर त, यताको उता परेछ के, जस्तै मठ र मन्दिर यहाँ हुनुपर्ने हो, मठ र मन्दिर, वाद र विवाद है, 12 र 27 यो ठाउँमा हुनुपर्ने हो। यहाँ गल्ती भएछ। मठ र मन्दिर जोडियो भने मठ मन्दिर र हट्छ, मठ मन्दिर जोडिन्छ। अब अर्को कुरा के भन्नु पर्यो भने यो द्वन्द्व समासमा रको वाको पनीको है, रको वाको पनीको लोप हुन्छ। द्वन्द्व समासमा र वा पनि भन्ने जस्ता शब्दहरूको लोप हुन्छ भन्ने कुरा जान्न पर्यो है। ल त्यसपछि अर्को हेर, द्विगु समास भन्ने छ। आपसमा अर्थगत सम्बन्ध भएका शब्दहरू बीच निश्चित सङ्ख्या बुझाउने विशेषण शब्द, सङ्ख्या बुझाउने विशेषण शब्द र समूह बुझाउने नाम शब्दका बीचमा को मेललाई द्विगु समास भनिन्छ। सङ्ख्या बुझाउने विशेषण शब्द जस्तै 2 3 4 5 6 7 8 9 10 भन्ने जस्ता सङ्ख्या बुझाउने विशेषण शब्द, अनि बाटाको समूह, छायाको समूह, धारको मेल, ऋषिको समूह जस्ता समूहवाचक नामको मेल भयो भने द्विगु समास हुन्छ। जस्तै हेर त, दुई बाटाको समूह भनेर भन्दा के हुँदो रहेछ? दुई बाटाको समूहको के हुँदो रहेछ?
दो बाटो। दो बाटो।
दो बाटो है। अनि त्यसपछि दुई छायाको समूह भन्दा के हुँदो रहेछ?
दो छाया।
दो छाया। दुई धारको मेल हुँदा के हुँदो रहेछ?
दोधार। दोधार।
हो। अनि तीन फलको समूह भन्दा के हुँदो रहेछ भन त?
त्रिफल।
त्रिफल।
फला।
त्रिफला हो। त्यस्तै त्यहाँ दिएका यी समूहहरू सबै पढ त, अनि फेरि मैले पनि भन्छु कि।
गुरु।
गुरु। गुरु।
हेलो,
गुरु, त्यो पाँच मृतको समूह हुन्छ होइन र पञ्चामृत?
पाँच मृतको छ, पाँच अमृतको समूह।
होइन, पाँच छ।
पाँच अमृतको समूह भनेको त यहाँ त पञ्चमुखको समूह भएछ है, तलमाथि परेछ कि। पाँच अमृतको समूह पञ्चामृत भन्ने है, पाँच अमृतको समूह। हेर अब
गुरु, एउटा प्रश्न थियो।
के भन्यो?
एउटा प्रश्न थियो कि यो मदको कस्तुरी हो रे अर्थ, तर यो के भन्न खोजेको, मद भनेको के हो गुरु?
मदको के रे भन त?
मदको अर्थ कस्तुरी हो रे, अनि के भन्न के हो यो, मैले दुइटै बुझिनँ।
केमा थियो भन त?
एउटा किताबमा थियो यो शब्दको अर्थवाला हो यो।
तिमीले पढेको उसमा यो मद भनेको के हो भने मदलाई चाहिँ यो नशा पनि भनिन्छ, धन सम्पत्ति रूप यौवनको घमण्ड अभिमान पनि भनिन्छ, जाँड रक्सी मादक पदार्थ मदिरालाई पनि मद भनिन्छ। अनि अर्को मद भनेको के हुन्छ भने यो कस्तुरी के नाभिमा सुवासयुक्त दाना हुने एक मृग विशेष कस्तुरीलाई पनि मद भनिन्छ। त्यहाँ के थियो अरे भन त?
कस्तुरी नै लेखेको थियो, मदको कस्तुरी।
हो, मदको कस्तुरी। यो चाहिँ अनेकार्थी शब्द रहेछ। यो मद भन्ने छवटा अर्थ बुझाउने होइन?
हजुर।
अब त्यो कस्तुरी भनेको त्यो नाभिमा सुवासयुक्त दाना हुने एउटा मृग विशेष, मृगको नाभिमा चाहिँ एउटा सुगन्ध हुन्छ कि, त्यसलाई कस्तुरी भनिन्छ। ल अब यसमा हेर्दै जाऊ, यसमा सच्याउन पर्ने अर्को के पनि छ भने यो तीन जति पुरै दीर्घ बनाउनु पर्छ है, तीन जति सबै दीर्घ बनाउनु पर्छ।
नौ ग्रहको पनि
तीन काल के भन्यो?
त्यहाँ नौ ग्रहको ठाउँमा नौ रसको समूह छ।
हो है त, नौ रसको समूह, यसलाई चाहिँ नवग्रहको समूह भनेर बनाउने है, नवग्रहको समूह बनाउने। ल यस्तो छ भने तिमीले सच्याएर पढ, मलाई पनि भन, यो तलमाथि परेको छ कि कुनै कुनै। ल हेर, सात कोशीको समूह सप्तकोशी, सात घुम्तीको समूह सप्तघुम्ती। यो समूहवाचक विशेष सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नामको मेल हुँदा यस्तो समास बन्छ कि। कुनै त्यस्तो गल्ती रहेछ भने यहाँबाट हेर है, पछि चाहिँ मैले यसलाई एडिट गरेर शुद्ध बनाएर पठाउँछु। अहिले तिम्रो ग्रुपमा आएको पनि यस्तै छ। अब अर्को हेर त, अव्ययीभाव समास भन्ने छ है। अव्ययको अव्ययसँग र अव्ययको अन्य शब्दसँग मेल भएर अव्ययकै अर्थ दिने समास भनेको। अव्यय भनेको कस्तो हुन्छ भने क्रियायोगी पनि अव्यय हो, नामयोगी पनि अव्यय हो, संयोजक पनि अव्यय हो, तिनीहरूलाई अव्यय भनिन्छ। अब यसमा के हेर्न सक्छौ भने यो आज भोलि भन्दा आज भोलि अव्यय हो, आज र भोलि मिल्यो आज भोलि भयो। तलतिर अव्यय हो, तलतिर मिलेर तलतिर बन्यो। माथितिर अव्यय हो, मासतिर बन्यो। पेट भरेर पेटभर अथवा भरपेट बन्यो है। यसरी चाहिँ यो अव्ययीभाव समास बन्छ। यसलाई पनि तिमीले आफूले अध्ययन गर्ने। ल अलिकति बढी थप पढ्न पर्ने कुरो समासमा अरूभन्दा अलि गाह्रो लाग्ने यो बहुव्रीहि भन्ने समास हो। एकचोटि यसलाई यो बहुव्रीहि समास एकचोटि पढ त, अनि म यसको बारेमा केही बताउँछु।
ल यहाँ हेर, अब एक अर्कामा अर्थगत सम्बन्ध भएका दुई वा दुईभन्दा बढी शब्दहरूको मेल भई प्राय विशेषणको अर्थ दिने, यसरी बनेका शब्दहरूले विशेषणको अर्थ दिन्छन् भनेको। समस्त शब्द निर्माण हुने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। यस्ता समस्त शब्दको अन्त्यमा ए, इ, आ, क आदि प्रत्यय लागेका हुन्छन्। बहुव्रीहि समासको विग्रह भएको वा छ जसको वा छन् जसका अथवा छ जोको ढाँचामा देखिन्छ। जस्तै हेर त, लामा लामा खुट्टा छन् जसका, छन् जसका भन्ने ढाँचामा देखियो। मुख छ जसको भन्ने भए है। बहुव्रीहि समासको विग्रह भएको भन्ने हुन्छ कि पछाडि कि वा छ जसको भन्ने हुन्छ कि छन् जसका भन्ने हुन्छ कि छ जो भन्ने हुन्छ है। ल हेर,
गुरु यो अरू लेख्न पाइन्न हामीले यस्तो गर्दाखेरि, विग्रह गर्दाखेरि।
के भन्यौ?
यो यति लेख्नु नि त्यो जसको छन् जसका छ, यो बाहेक अरू लेख्न पाइन्न हामीले विग्रह गर्दाखेरि।
ल भन त, एउटा कुनै भन त।
अब लामा खुट्टा भएको हुन्छ नि होइन, त्यसको त मिलो होइन।
पाइयो पाइयो,
त्यस्तो कि अरू त्यसको अथवा अरू लेख्न पाइन्छ कि पाइन्न भनेको यहाँ भएको अलावा।
पाइन्छ पाइन्छ, किन नपाइने।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर आराम छ सर, हजुरलाई?
म ठिकै छु सर। म एउटा सानो सूचना सुनाउँ है सर।
हस् सर, हस्।
Good morning students.
Good morning.
Good morning sir.
यस पछाडि तिमीहरूको सोसल र म्याथको क्लास है।
Yes.
तिमीहरूको जुन अलि 9 बजीदेखि म्याथको क्लास हुन्छ, डिपी सरले पढाउनुहुन्छ। सरको चाहिँ ठुलो मम्मी बित्नु भएको कारणले गर्दाखेरि आजको क्लास चाहिँ नहुने भयो। सोसलको क्लास चाहिँ हुन्छ, म्याथको क्लास नहुने भयो। तर आजको क्लास चाहिँ भोलि 9 देखि 10 बजे भोलिको क्लास भोलिको दिनमा हुन्छ है। मेरो कुरा बुझ्यौ? आज हुने म्याथको क्लास चाहिँ भोलि 9 बजे र 9 बजेदेखि स्टार्ट हुन्छ। आज चाहिँ सरले चाहिँ अब मेरो घरयासी प्रब्लम भयो सर, म आज क्लास लिन भ्याइनँ भन्नुभएको छ। भोलि हुन्छ है क्लास म्याथको चाहिँ। सोसलको चाहिँ हुन्छ आज। म्याथ पढ्ने विद्यार्थीहरूको चाहिँ अलि 9 बजेपछि बिदा रह्यो। भोलि चाहिँ 9 देखि 10 बजे चाहिँ म्याथको क्लास जोइन गर्ने। बुझियो है?
हजुर सर।
हजुर सर।
बुझ्यो।
Okay then, हुन्छ, ओके गुड हुन्छ सर, प्लिज कन्टिन्यू सर.
Yes sir.
हस् सर, हस् हस् हस्, धन्यवाद हस्।
Welcome sir.
यसमा हेर्दै जाऊ है, यो समासमा अरूभन्दा अलिकति बढी सम्झन पर्ने, बढी पढ्न पर्ने समास यही बहुव्रीहि समास हो। यसमा हेर्दै जाऊ, घन्टाउके भन्ने छ, घन जत्रो टाउको छ जसको घन्टाउके, यो छ जसको भन्नेमा देखियो। तिमीले घन जत्रो टाउको भएको लेख्यौ भने नि भयो के। पानी आन्द्रे, आन्द्रामा पानी छ जसको त्यस्तालाई चाहिँ पानी आन्द्रे भनिन्छ। कालो मुख छ जसको कालमुखे अथवा कलमुखे पनि भनिन्छ। सगर चुम्ने माथ छ जसको सगरमाथा। माथ भनेको के हो भन त?
शिर।
शिर हो। शिर भनेको त्यो सगर भनेको के हो नि?
आकाश।
आकाश हो। त्यो आकाश छुन लागेको देखेर आकाश छुए जस्तै देखिएको भएर सगरमाथा भनेको हो के। मुख नभएको निमुख हो। बाघ चालिन्छ जसमा
बागचाल।
बाघचाल। लम्ब उदर छ जसको
लम्बोदर।
उदर भने के हो? उदर।
चौडा।
जय भुँडी, जय भुँडी पढेनौ?
पढियो।
एनेकेन प्रकारेण उदरम परिपूरयते भन्ने थियो नि, थियो कि थिएन त्यही वाक्य भन त?
त्यस्तो सांस्कृतिक बुझि त बुझिन्न सर।
होइन, त्यो त 10 पढेपछि त्यहाँ के थियो? एन केन प्रकारेण उदरम परिपूरयते भनेको त त्यहाँ त पढ्नु पर्यो नि त, उदर भनेको त आयो नि त।
तर अघि कर्मधारय समासमा पनि बागचाल त्यो त।
उदर भनेको पेट।
लामो पेट भएको लम्बोदर भनेको
हो। लामो पेट चाहिँ लेख्न पाइएन, तर उदर भनेको पेट हो के है।
सर अघि कर्मधारय समासमा नि बाघचाल छ त।
यस्तो हो, बाघ र चाल, बाघ चाल भनेर छुट्टै छुट्टै लेखियो, बाघ आयो चाल आयो भने त्यो नाम र नाम मिल्यो, त्यो कर्मधारय समास भयो होइन। कुनै कुनै समास के हुन्छ भने विग्रह कसरी गरिन्छ, समास फरक हुन्छ के। जस्तै त्यही तिमीले भनेको बाघचाल, बाघ चालिन्छ जसमा भन्दा त्यो बहुव्रीहि समास हुन्छ विग्रह त्यो गरेको आधारमा। बाघ प्लस चाल, बाघ र चाल अलग अलग लेखियो भने नाम नामको मेल भयो, त्यो चाहिँ के भयो, बहुव्रीहि भयो। तिमीले भने जस्तै अर्को पनि छ त्यहाँ, जस्तै तल र माथि भयो भने त्यो द्वन्द्व समास हुन्छ, तल र संयोजक लोप भएर बन्यो भने, तल माथि भन्ने अलग अलग भयो भने फेरि के हुन्छ, त्यो अव्ययीभाव समास भन्ने हुन्छ। विग्रह कसरी गरिन्छ त्यो आधारमा समस्त शब्दहरू यो समास फरक पनि हुन्छ के। अब हेर त, पीताम्बर भन्ने छ, यो अम्बर भनेको के होला? अम्बर भनेको के हो भन त?
रङ होला।
सधैँ रहिरहने।
ल अब तिमीले अनुमान गर्दै गर्दै जाऊ, अम्बर भनेको के होला? पित भनेको के हो नि? पित भनेको
पहेँलो हो।
हो, पित भनेको पहेँलो, पित भनेको पहेँलो, अम्बर
पति।
अम्बर भनेको
भनेको लुगा वस्त्र भन्ने अर्थमा हो। अम्बरको अर्थ आकाश पनि हुन्छ हुनलाई, तर यसमा चाहिँ लुगा वस्त्र भएको, पहेँलो वस्त्र भएकोलाई पीताम्बर भनिन्छ। पीताम्बर भनेको विष्णु भनेको के। अब सयपत्री भन्ने छ हेर त त्यहाँ, सयपत्र भएको वा सयपत्र छन् जसमा भयो भने त्यो सयपत्री भन्ने भयो। कालो जिब्रो भएको कलजिब्रे, दुई जिब्रा भएको दुई जिब्रे, लामा कान भएको लामा लम्कन्ने पनि हुन्छ है। नकटो, नाक काटिएको नकटो, नीलकण्ठ, धौल छ गिरिजुन के भयो हेर त,
धौली।
के रहेछ धौल भनेको?
धौलागिरी।
धौलागिरी।
यो धौल भनेको के हो?
खै
धौल भनेको सेतो हो के। त्यो धौलागिरी सेतो छ नि, त्यही भएर त्यो धौलागिरी त्यो हिमाल, गिरी भनेको त पहाड भयो। यो धौलागिरी सेतो भएको भएर धौलागिरी भने हो के, सेतो पहाड भएको भएर। धौल भनेको सेतो, सेतो वा सुकिलोलाई के भनिन्छ? धवल भनेर भनिन्छ के। वायुपङ्खी, वायु जस्तो पङ्खा भएको वायुपङ्खी घोडा, माछाको जस्तो पुच्छर भएको
सधैँ हिउँ।
माछापुच्छ्रे।
माछा पुच्छरे के हुन्छ? हिमाल हुन्छ होइन?
हिमाल।
हो। अब यो के गर्न पर्यो भने यो समास जति यहाँ अरू पनि तिमीलाई पठाएकोमा छ, कुनै गल्ती भयो भने पत्ता लगाउन पनि सक्छौ तिमीले। भोलि चाहिँ यी समास समस्त शब्द अर्को हप्ता मैले पढाउँदा राम्रोसँग पढेर अभ्यास हुन सक्ने भएर बस है, अभ्यास गर्न सक्ने भएर।
गुरु दामोदर भनेको के हो?
दामोदर भनेको
दामोदरले पेट बाँधेको।
यो दामोदर भनेको के हो भने के हुन्छ भने यसमा यो एउटा ऋषिको नाम पनि हो होइन। कम्मरमा दाम्लाले बाँधिएको भन्ने अर्थ हुन्छ यो दामोदर भनेको। विष्णु नारायणलाई पनि भनिन्छ। दामोदर भनेको कम्मरमा दाम्लाले बाँधिदिएको भएर दामोदर भन्ने नाम रहेको हो कि। यस्तो शब्दको अर्थ हेर्नको लागि तिमीले के गर भने यो मोबाइल एप्समा नेपाली बृहत शब्दकोश भन्ने पाइन्छ। नेपाली बृहत शब्दकोश भन्ने पाइन्छ, नेपालीमै लेखेको रातो कलर छ बाहिर। त्यो एप्स डाउनलोड गरेर राख्यो भने शब्दको अर्थ जति पनि नजानेको छ सबै हेर्न काम लाग्छ। ल आजलाई चाहिँ यति गर्ने, अर्को दिन पढाउँदा चाहिँ राम्रो किसिमले समास जति पढेर सक्ने है त।
हस्। गर्दा हो के हो भएको होइन।
Bye guys.
ल सर।